काठमाडौँ। आज चाहिँ दोस्रो दिन काठमाडौँ बसाइको। आज बन्द सत्र, महाधिवेशनको बन्द सत्र प्लस चुनाव हुने दिन हो। आज चाहिँ सकेसम्म छिट्टो सबैजना उपस्थित हुने भन्ने कुरा छ। जति उपस्थित छिटो हुने भने पनि गर्दा गर्दै ढिला त भइहाल्छ, चिया नास्ता गर्दा गर्दै। मलाई चाहिँ एकछिन मर्निङ वाक जान मन लागेछ। पीके क्याम्पससम्म मर्निङ वाक पुगेर आउँछु भन्ने मेरो लक्ष्य छ। त्यहाँ चाहिँ दाईको छोरी कञ्चन पढ्दैछिन्, उनलाई भेट्न मन छ। यहाँसम्म आइसकेपछि आन्टीले भेटेर जाँदाखेरि ऊ पक्का पनि खुसी हुन्छ भन्ने लागिरहेको छ। तर उसको फोन रिसिभ भएको छैन। फोन रिसिभ भयो भने भेट्छु, भएन भने पनि म त्यहाँ पुगेर चाहिँ टुथपेस्ट र मन्जन, सरी टुथपेस्ट र ब्रस किनेर फर्किन्छु। मैले हिजो ल्याउनै बिर्सेछु। अब हामी मर्निङ वाक जाउँ है। म मर्निङ वाकबाट फर्किएर कार्यक्रममा जानको लागि तयारी पनि भइसकेँ। हिजो चाहिँ म थोरै इन्फर्मल ड्रेसमा थिएँ, मलाई दिनभरि थोरै अप्ठ्यारो जस्तो लागेको थियो, आज त्यस्तो लागेको छैन। अब चाहिँ हामी कार्यक्रममा जान्छौँ, हजुरहरूलाई जानकारी दिन्छु। मेरो कञ्चनसँग भेट चाहिँ भएन, म धुलो धुलोमा हिँड्दै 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 गएँ, तर उसँग मेरो भेट भएन। कोसिस गर्छु भेट्नको लागि। अहिले चाहिँ कार्यक्रममा जाउँ।
देखिएन मान्छे।
नै यतिकै छ।
सप्तरी जिल्लाका साथीहरू, कृपया हजुरहरू यहाँ स्टेजमा उपस्थित भइदिनु हुन म अनुरोध गर्दछु।
ताली बजाउँदै आउनु।
अब हाम्रो भेट कहिले हुन्छ? हाम्रो भेट कहिले हुन्छ?
अब कहिले फेसबुकमा।
फेरि फेरि आउला है।
यतातिर आउनुभयो भने आउनु।
हजुर नै घुम्न आउनु। फेसबुकमा हामी मेसेन्जरमा कुरा गरौँला, भेटौँला आबेला।
आज चाहिँ बिहान सबेर निस्केको मान्छे रुममा फर्किँदाखेरि अलि ढिलो भयो। यति बेलासम्म खाना खाएको छैन। आज चुनाव थियो त्यहाँ, खाना भिडभाड थियो, बरु रुममै जाने, बरु चाउचाउ साउचाउ केही खाने भनेर चाहिँ हामी फर्कियौँ। अहिलेसम्म चाहिँ खाना नखाएको कारण धेरै भोक लागेको छ, थकाइ लागेको छ। अब खाना खान्छु म, हजुरहरू पनि खानु भएको छैन भने खानु होला। र हाम्रो भेट फेरि अर्को भिडियोमा हुने नै छ। यति भन्दै आजलाई बिदा चाहन्छु। हस् त, नमस्ते, बाई, लभ you all.